तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। आज बुधबार अर्थात् नेपाल प्रहरीको 66औं स्थापना दिवस। प्रहरी दिवसको अवसरमा राजधानीको नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा विशेष समारोह। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति प्रभुराम शर्मा, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री लगायत सहभागी। विभिन्न विधाका उत्कृष्ट प्रहरी अधिकृतहरूलाई पुरस्कृत। आजको विनिमय दर एक अमेरिकी डलरको बिक्री मूल्य 119 रुपियाँ 42 र खरिद दर 118 रुपियाँ 82 पैसा कायम। यस्तै आजको डलर खरिद दर मूल्य 118 रुपियाँ 82 रुपियाँ रहेको छ। यसका साथै आज अस्ट्रेलियन डलरको बिक्री मूल्य 86 रुपियाँ 82 पैसा र खरिद मूल्य 86 रुपियाँ 38 कायम रहेको जानकारी। मंगलबार 500 रुपियाँले वृद्धि भएको सुनको भाउ आज बुधबार पुनः 400 रुपियाँले घट्यो। छापावाल सुन तोलामा 400 रुपियाँले घट्दै 89,900 रुपियाँमा झरेको चाँदीको मूल्य भने 3 दिन यताकै निरन्तर बुधबार स्थिर रहँदै प्रति तोला 1160 रुपियाँ नै कायम भएको महासंघको जानकारी। नेपाल भारत सीमा सुरक्षा बैठक भारतको नयाँ दिल्लीमा सुरु। बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेश खनाल सहभागी। 3 दिनसम्म चल्ने उक्त बैठकमा सशस्त्र प्रहरी बल सीमा सुरक्षा प्रमुख एआईजी पुष्पराज केसी, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र नेपाल प्रहरीका एक एक जना प्रतिनिधि सहभागी रहेको जानकारी। Chitwan Tigers Everest Premier League EPL T20 क्रिकेटको फाइनलमा प्रवेश। बुधबार भएको क्वालिफायरमा पोखरा राइनोजलाई 9 विकेटले हराउँदै चितवनले फाइनलमा स्थान बनाउन सफल। यसअघि ट्रस्ट हारेर पहिलो ब्याटिङ गरेको पोखराले भने 15 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 66 रन बनायो। चाडपर्व विशेष अफर अन्तर्गत मोबाइल मार्फत गरिने फन्ड ट्रान्सफर निशुल्क। यो अफर असोज 20 देखि कार्तिक 25 गतेसम्म पूर्ण रूपमा निशुल्क हुने। चाडपर्वको समयमा कागजी नोटको प्रयोगलाई कम गर्न तथा मोबाइलबाट गरिने फन्ड ट्रान्सफरलाई प्रोत्साहन गराउन फन्ड ट्रान्सफर निशुल्क गरिएको एनसीएचएल को जानकारी। भारतीय टेलिभिजनको सर्वाधिक सफल सो रामायणमा लङ्काधिपति रावणको भूमिका निभाएका अभिनेता अरविन्द त्रिवेणीको हृदयघातका कारण निधन। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उनको निधनमा शोक व्यक्त। खैरो हेरोइन लगायत अवैध लागु औषध सहित 4 जना पक्राउ। पक्राउ पर्नेमा बाराको निजगढ नगरपालिका 7 माझीटोल बस्ने लोकबहादुर राणा मगर, रवि तामाङ, वडा नम्बर 6 बस्ने दिनेश थापा र मेघराज तिमल्सिना रहेको जानकारी। थप अनुसन्धान जारी। वातावरण तथा जनस्वास्थ्य नामक गैर सरकारी संस्थाद्वारा दशैंको बेला घर फर्किने यात्रुहरूलाई लक्षित गरी मास्क वितरण। कोरोना संक्रमणको जोखिम अझै कायम रहेकाले मास्क लगाउनु पर्ने सन्देश दिँदै कोटेश्वरमा मास्क वितरण गरेको जानकारी। मास्क लगाउन आग्रह गर्ने, मास्क नभएकालाई मास्क वितरण गर्ने, पुरानो मास्क लगाएकालाई त्यो फालेर नयाँ मास्क दिने, साबुन पानीले बेला बेलामा हात धुन आग्रह। नेपाल भारत सीमा क्षेत्र विराटनगर रानीबाट प्रहरीद्वारा मानव अङ्ग बरामद। भारतबाट नेपालतिर आइरहेको भ्यानबाट सशस्त्र प्रहरीले 28वटा मानव खप्पर र हात खुट्टाका 10वटा हड्डी बरामद भएको खुलासा। विराटनगर महानगरपालिका 17 का विनोद राय र भेनमा रहेका झापाको दमक नगरपालिका 5 का 43 वर्षीय युवराज कार्की नियन्त्रणमा थप छानबिन जारी। अर्घाखाँचीको सन्धि खर्कमा घरको छतबाट खसेर एक वृद्धको मृत्यु। ज्यान गुमाउनेमा सन्धि खर्क नगरपालिका वडा नम्बर 1 शान्ति बगैँचाका 92 वर्षीय खिमानन्द पौडेल रहेको जानकारी। सब पोस्टमार्टमको लागि अर्घाखाँची अस्पताल लगियो। पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकार जालझेलको शिकार भइरहेको गरे टिप्पणी। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमका सम्बन्धमा उठेका सवालहरूको जवाफ दिँदै उनको यस्तो अभिव्यक्ति। प्रदेशवासी असीमित आकांक्षा पूरा गर्नु चुनौतीपूर्ण भएको उनको भनाई। पाल्पा जिल्लाभित्र सञ्चालन भएका सबै एम्बुलेन्सहरूमा अक्सिजन सिलिन्डर सेवा सुरु। एम्बुलेन्समा अक्सिजन सिलिन्डर नहुँदा कैयौं बिरामीहरूको अवस्था गम्भीर भएको र कैयौं बिरामीहरूले अकालमा ज्यान गुमाउनु परेको दुखद परिस्थितिलाई मध्यनजर गरी यस्तो योजना बनाइएको। एम्बुलेन्सभित्र सिलिन्डरको प्रयोग भए नभएको समय समयमा रेड क्रसको सहयोगमा जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने जानकारी।
प्रभु मनी ट्रान्सफरले आफ्ना ग्राहकलाई सरल र सहज तरिकाले रकम पठाउन तथा प्राप्त गर्न वेस्टर्न युनियन मनी ट्रान्सफरसँग गर्यो सम्झौता। सम्झौतासँगै यसले विदेशबाट वेस्टर्न युनियन मार्फत पठाएको रकम प्रभु मनी ट्रान्सफर मार्फत नेपालका विभिन्न बैंक तथा वित्तीय संस्था, सहकारी तथा वालेटहरूमा रहेको ग्राहकहरूको खातामा तुरुन्तै रकम जम्मा हुने जानकारी। ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडद्वारा आफ्ना शेयर धनीका लागि 28% बोनसको घोषणा। असोज 19 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले यस्तो प्रस्तावको गर्यो पास। हाल कम्पनीको चुक्ता पुँजी 43,17,10,411 रुपियाँ रहेको तथ्याङ्क। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत सहितको टोली मित्र राष्ट्र भारत भ्रमणमा जाने तयारी। भ्रमण टोलीमा पूर्व राज्य मन्त्री उदय शमशेर राणा र नेता अजय चौरसिया सहभागी हुने जानकारी। 4 दिने सद्भाव भ्रमणका क्रममा नेताहरूले बीजेपीका सभापति, महासचिव तथा भारतका परराष्ट्र मन्त्री लगायतसँग भेट्ने कार्यक्रम। कोकाकोला कम्पनीद्वारा नेपालमा पहिलोपटक आफ्नो सस्टेनेबिलिटी हाइलाइट्स रिपोर्ट जारी। यस रिपोर्टले सन् 2020 को दौरान समावेशी दिगो र उज्जवल भविष्यको लागि कम्पनीको प्रयासलाई दर्शाएको कम्पनीको दावी। रिपोर्टले पानी व्यवस्थापन, प्लास्टिक रिसाइक्लिङ, कार्बन कटौती, कोभिड-19 को बेलाको प्रतिक्रिया सहित कर्पोरेट नागरिकताका व्यक्तिलाई फाइदा पुर्याएको तथ्याङ्क। भोलि अर्थात् बिहिबारदेखि अदालतमा दशैं बिदा सुरु हुँदै असोज 21 देखि कार्तिक 3 गतेसम्म अदालत बन्द रहने सर्वोच्च अदालतका उपरजिस्ट्रार देवेन्द्र ढकालको जानकारी। तर दशैं बिदाको अवधिमा पनि बन्दी प्रत्यक्षीकरणको रिटको भने सुनवाई हुने। बारा महागढीमाई नगरपालिका 8 ब्रह्मपुरी बस्ने अन्दाजी 45-50 वर्षीय रामेश्वर महतोको करेन्ट लागेर मृत्यु। बिहान 9:30 बजे बारीमा जडान गरिएको पानी तान्ने मोटरमा लगाइएको तारबाट उनलाई करेन्ट लागेको जानकारी। थप पोस्टमार्टमका लागि कलैया अस्पताल राखिएको। चीन सरकारले नेपाललाई कोरोना विरुद्धको 10 लाख मात्र सिनोभ्याक खोप दिने निर्णय। नेपालका लागि चिनिया राजदूत हौ एन्सेले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठसँगको भेटमा यस्तो गरे घोषणा। कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिकामा झाडा पखालाको प्रकोप। नगरको वडा नम्बर 7, 8, 9 मा राति 12 बजेदेखि बान्ता र झाडा पखाला लाग्ने बिरामीको संख्या बढ्दो। शिवराज अस्पताल बहादुरगञ्जमा उपचारको लागि सयौं बिरामीहरू आइरहेको र अस्पतालमा बिरामीको चाप थामिन सक्नु भएको जानकारी। फेरि पनि बुद्ध एयरको विमानमा समस्या, सुर्खेतमा ल्यान्ड हुन नसकेपछि नेपालगञ्ज डाइभर्स गरिएको। आज बिहान 9:15 बजेतिर सुर्खेत पुगेको विमान सुर्खेतको आकाशमा 3 फन्को लगाएर नेपालगञ्ज विमानस्थल फर्काइएको जानकारी। शेयर बजारमा हरियाली, 68 अङ्कले बढ्दा 4 अर्ब 50 करोड भन्दा बढी शेयर कारोबार। आज नेप्से कारोबारको समाप्तिमा नेप्से 2681.11 बिन्दुमा पुगेको। 9 लघुवित्तीय, 2वटा फाइनेन्स र एउटा विकास ब्याङ्कको शेयर मूल्यमा पोजिटिभ सर्किट। 3 महिनादेखि तलब नपाएपछि बेनी अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी धरनामा। आकस्मिक बाहेकका सेवा ठप्प। 64 बेडको सुविधा दिइरहेको अस्पतालले तलब नदिएपछि औषधि उपचार र प्रशासनिक काम ठप्प पारेर चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी आकस्मिक कक्ष अगाडि धरना। पुँजी बजार सुधारको माग राख्दै स्वतन्त्र पुँजी बजार सुधार संघले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझायो ज्ञापन पत्र। संघले ज्ञापन पत्र मार्फत बजारको दीर्घकालीन विकास र विस्तारको आवश्यकता औँल्याएको जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।